ल आयो महांविर पुन आयो। बाँसगढी चोकमा महांविर पुन आफ्नो किताब बेच्दै आयो। किताब किन्न चाहनेहरू आउनुहोस्।
आयो है आयो, महांविर पुनको किताब आयो, महांविर पुनको किताब किन्नुहोस् भन्दै बर्दियाका सडक किनार, बजार, विभिन्न विद्यालय, स्थानीय पालिका हुँदै ठूलो स्वरमा माइकिङ गर्ने महांविर पुन, जो वैज्ञानिक भनेर चिनिनुहुन्छ। उहाँको आत्मकथा, जीवनका पीर व्यथा, सङ्घर्ष र प्रेरणादायी प्रसङ्गहरू उनेर तयार गरिएको किताब किन्नेहरूको भिड नै लाग्ने गरेको छ।
सबै मिलेर एक एकवटा किताब किनेर।
महांविर पुन किताब बेच्दै, किताबमा हस्ताक्षर गर्दै धमाधम पाठकहरूसँग फोटो खिच्नमा व्यस्त देखिनुहुन्छ। महांविर पुनलाई पैसा चाहिएर नभएर वीरगञ्जको कृषि औजार कारखाना सञ्चालनका लागि रकम जोहो गर्न पुस्तक बिक्रीका लागि आएको बताउनुहुन्छ।
यो म अहिले मेरो आत्मकथाको किताब नेपाल अधिराज्यभरि चाहिँ बेच्दै हिँडिरहेको छु र यो किताब बेच्नको मुख्य कारण चाहिँ नेपाल सरकारको स्वामित्वमा भएको वीरगञ्जमा 30 वर्षसम्म चाहिँ बन्द भएको कृषि औजार कारखाना छ। त्यो कारखानालाई सञ्चालन गर्नको लागि पुँजी जुटाउनलाई यो चाहिँ गरिएको हो र यो चाहिँ कारखाना हामीले अहिलेसम्म मर्मत गरिसक्यौँ एक वर्ष लगाएर र यसलाई चाहिँ अब सञ्चालन गरेर नेपालको कृषकहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गर्ने र बजारमा ल्याउने भनेर चाहिँ यो अभियान चालिएको हो।
सरकारले वर्षौंदेखि बन्द अवस्थामा रहेको वीरगञ्जको कृषि औजार कारखानाको मर्मतसँगै व्यवस्थापन र अनुसन्धान गर्ने जिम्मेवारी महांविर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको छ। तर बजेट अभावको कारण पुनले आफ्नो आत्मकथा महांविर पुन सम्झना, सपना र अविरल यात्रा नामक पुस्तक बिक्रीको दौरानमा अहिले 21 जिल्लामा झन्डै 50,000 भन्दा बढी किताब बेचिसक्नु भएको छ।
अहिलेसम्म हाम्रो 50,000 भन्दा बढी किताबहरू बिक्री भइसकेको छ। यो 3 करोड नेपालीहरूको माझमा 3 लाख प्रति यो किताब बेच्न सकियो भने हामीले 15-16 करोड रुपियाँ चाहिँ चोखो बचाउन सक्छौँ र त्यो पैसाले त्यो कारखानालाई सञ्चालन गरेर कृषिका औजारहरू उत्पादन गर्ने काम चाहिँ राम्रोसँग सुरुवात गर्न सकिन्छ भन्ने हाम्रो लक्ष्य हो।
आफ्नो जीवनीमा आधारित किताब बेच्न पूर्व पश्चिम यात्रामा रहनुभएका पुन 48औं दिनमा बर्दियाको बाँसगढीमा आइपुग्नु भएको हो। नयाँ नयाँ अनुसन्धानको काम गरिरहनु भएको पुन नयाँ सोच भएका युवालाई उद्यमी बन्न र मुलुकको आर्थिक विकासमा योगदान दिन प्रेरित गर्दै अध्ययन अनुसन्धानको वातावरण समेत मिलाउँदै आएको उहाँ बताउनुहुन्छ।
अब यो त राष्ट्रिय आविष्कार केन्द्र, यो किताब पनि राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था हो। त्यो संस्थाले चाहिँ हामीले नेपालको प्रतिभा भएको वैज्ञानिकहरूलाई, अनुसन्धानकर्ताहरूलाई अनुसन्धान गर्ने, आविष्कार गर्नको लागि चाहिँ सहयोग गरिरहेका थियौँ।
पुनले राष्ट्रिय आविष्कार केन्द्र स्थापनाका लागि गर्नुपरेका सङ्घर्ष र भोग्नु परेका अनुभवहरू किताबमा समेट्नु भएको छ। त्यसैले पाठकको लागि यो किताब महत्त्वपूर्ण र उपयोगी छ। 306 पेज रहेको उक्त किताबको मूल्य 750 रुपैयाँ राखिएको छ। बिन्दु चौधरी, गुरुबाबा एफएम, बाँसगढी।